कृषिलाई एउटा कुरा सुनाइदिन पर्यो। अब यो युवाहरू छैन, बच्चाहरू जम्मै विदेश गयो भने यहाँ राम्रो खेतीपाती गर्ने भनेर राम्रो बिउ बिजन रोप्ने अनि गोलमेल राम्रो गर्ने अनि खेतबारी सफा गर्ने, यही त हो। हरि शरण,
लक्ष्मी भुसाल अर्थात् रेडियोकी बुढी आमा विगत 53 वर्षदेखि बुढी आमाको भूमिकामा रेडियो नेपालको कृषि कार्यक्रम चलाउँदै आउनुभएकी लक्ष्मीलाई हरिशरणम बुढी भनेर पनि चिन्ने गर्छन् श्रोताहरूले।
हरि शरण।
रेडियोका पारखीका लागि उहाँको आवाज प्रिय छ। त्यस आवाजमा उनीहरूले अपनत्व महसुस गर्छन्।
तर एउटा कुरा बाबु, आजभोलि किन खाद्य वस्तुमा विषादीहरू धेरै राख्छन्? ए नराख भन्नु न बाबु तपाईँहरूले।
गाउँघरमा अझै पनि साँझ 6:40 नहुँदै रेडियो बटार्छन् बुढी आमाका गन्थन सुन्न। कति श्रोताका लागि अझै पनि रेडियो भनेकै बुढी आमा बोल्ने एउटा भाँडो हो। आवाजको संसारलाई आफ्नो सारा जीवन सुम्पिनु भएको लक्ष्मी रेडियोको जीवित इतिहास हुनुहुन्छ। रेडियोले उहाँलाई सानै उमेरदेखि इन्डिपेन्डेन्ट बनायो र कृषि सम्बन्धी परामर्श दिन सक्ने ज्ञाता पनि। बुढी आमाकै कुरा सुनेर कृषि सम्बन्धी ज्ञान बटुल्छन् किसानहरू। नाटकीय शैलीमा उहाँले बोलेका कुराहरू सूचना र ज्ञानको डेली डोज भएको छ कतिपयका लागि। आवाजबाटै लाखौं शुभचिन्तक कमाउनु भएको उहाँले 14 वर्षको हुँदादेखि नै पाको उमेरकी महिलाको भूमिका निभाउनुभयो र त्यसलाई एउटा ब्रान्ड बनाउनुभयो। आजकल आफ्नो नामभन्दा बुढी आमा नै प्यारो लाग्छ लक्ष्मीलाई। जीवनको यति लामो समय रेडियोमा समर्पण गर्ने सम्भवतः पहिलो महिला हुनुहुन्छ उहाँ। Live your life in your own terms भन्ने भनाइलाई लक्ष्मीको जीवनले भन्दा राम्ररी कसले जस्टिफाई गर्छ होला र? रेडियोमा बोलेकै कारणले उहाँलाई परिवारले लखेट्यो। यस क्षेत्रमा उहाँ यति डुब्नुभयो कि विवाह, घर व्यवहार जस्ता कुराहरू पनि खासै महत्त्वपूर्ण लागेनन् उहाँलाई। त्यसैले अविवाहित नै रहनुभयो। आवाज, तरङ्ग, रेकर्डर, स्टुडियो, माइक यिनैमा घुम्यो उहाँको जीवन। अहिले रेडियो नै लक्ष्मीको जीवनसाथी हो र रेडियो नै उहाँको परिवार। समय बदलिएको छ। पहिलो पटक जागिर खान आउँदा लक्ष्मीले प्रयोग गरेका टेबल कुर्सी पुराना भइसकेका छन्। धुलोले छपक्कै छोपेको छ उनीहरूलाई। त्यसबेला लेखेका संवादहरू जीर्ण भएको र्याकमा राखिएको फाइलको ठेलीमा थन्किएका छन्। र्याकमा धमिराले घर बनाइसकेको छ। लक्ष्मी आफैलाई पनि प्रेसर, सुगर जस्ता रोगहरूले गाँजेको छ। उहाँले एक्लो जीवन बिताइरहनु भएको छ काठमाडौँस्थित जोरपाटीमा। तर खुसी हुन उहाँलाई यही कारण काफी छ कि अझै पनि घर बाहिर कतै निस्कँदा फोटो खिच्न आउने, बुढी आमा भन्दै बोलाउने, हालखबर सोध्ने मान्छे छन् उहाँका वरिपरि।
2023 साल साउन 29 गते म यो कृषिमा प्रवेश गरेँ। कतै जाँदाखेरि त मलाई फेरि नाम लिएर बोलाएको पनि मन पर्दैन।
रिस उठेर आउँछ। ए बुढी आमा भन्यो भने बडा आनन्द आउँछ कि। अनि हजुर भन्छु, अनि के छ भने कसैले हरि शर्मा भन्नु न एकचोटि भन्छन्, कोही रेडियोमा बोले जस्तो बोल्नु न भन्छन्। अनि म चाहिँ बाटोमा त के बोल्नु हो, स्टुडियोमा आउनु न, म बोल्छु धेरै अनि सुनाउँछु भन्दा नि कहाँ छ के छ भन्दा नि सोद्धाखेरि यहाँ छ त्यसो भनेर भन्छु।
मान्छे भएर जन्मेपछि मान्छे बन्ने कोसिस गर्नुपर्छ।
88 वर्षको बुढ्यौली उमेरमा हिँडिरहेको एउटा जीवन आफ्नो यात्रामा ओखलढुङ्गा, जनकपुर, सिन्धुली हुँदै बनारससम्म पुगेको छ। त्यस जीवनले राजनीति, समाजसेवा, साहित्यदेखि लिएर चित्रकलालाई समेत छोएको छ। त्यही जीवनका आँखाले देशमा राजतन्त्रदेखि गणतन्त्रसम्मका दृश्यावलोकन गरेका छन् अनि जिब्रोले परम्परागत र आधुनिक दुवै समाजको आस्वादन गरेको छ। त्यसैले त भद्राकुमारी घले एक साधारण व्यक्ति होइन, कथाहरूको एउटा सिङ्गो सङ्ग्रहालय हुनुहुन्छ। विभिन्न आयाममा फैलिएको उहाँको हरेक व्यक्तित्वसँग सुनाउनलाई अनेकौं किस्साहरू छन्। छोरी मान्छे सफल हुनुमा उसको परिवारको ठूलो हात हुन्छ भन्ने भनाई भद्राको जीवनले पनि पुष्टि गर्छ। सिन्धुलीको अम्बुटे र हसाईमा 25 वर्षसम्म लगातार प्रधान पञ्च हुनुभएकी भद्राकी आमा भक्तकुमारी घलेको बिडो थाम्दै देशमा पञ्चायती शासन व्यवस्था आएपछि राजनीतिमा प्रवेश गर्नुभएको भद्रा 5 पटक माननीय अर्थात् राष्ट्रिय पञ्चायतको सदस्य बन्नुभयो र त्यसपछि केही समय राज्य मन्त्रीका रूपमा उहाँले आफ्नो राजनीतिक कार्यभार सम्हाल्नुभयो। भद्रा जुन समयमा जन्मनुभयो त्यसबेला महिलाहरू कि कसैका छोरी थिए या कसैका श्रीमती वा कसैका आमा। आफ्नो अस्तित्वलाई पुरुषसँग गाँसेर सार्थक बनाउने त्यस समयमा भद्राले पुरुषसँगै प्रतिस्पर्धा गरी आफ्नो पहिचान बनाउनुभयो। त्यसैले त आफ्ना साथी सङ्गी हँसिया र डोको बोकेर जङ्गल छिर्दा उहाँ सिसा कलम र कापी हातमा लिएर गान्धी आश्रम छिर्नुभयो र बनारसको काशी विश्वविद्यालयमा शास्त्रीय शिक्षा हासिल गर्नुभयो। हक्की स्वभावकी भद्रालाई सबैले भद्रा दिदी भन्थे। आफूलाई सबल र सफल बनाउने सबैभन्दा मुख्य तत्व शिक्षा नै भएको उहाँ बताउनुहुन्छ। भद्राभित्र अनेकौं व्यक्तित्वहरू टमक्क मिलेर बसेका छन्। कहिले उहाँको खरो व्यक्तित्व राजनीतिज्ञ बनेर बाहिर आउँछ त कहिले उहाँभित्रको ममतामयी भद्रा समाजसेवी बनेर मुस्कुराउँछ। त्यस्तै आफ्नो सृजनशील व्यक्तित्वलाई भद्राले चित्रकला र साहित्य सिर्जना मार्फत निकास दिनुहुन्छ। भद्राले कोइला, रातो माटो, ध्वासो जस्ता प्राकृतिक रङहरूको प्रयोगले कोरेका चित्र र आफ्ना जीवनकालमा लेखेका 140 भन्दा बढी पुस्तकहरू भद्रकुमारी सेवा सदन नामक उहाँकै संस्थामा सुरक्षित साथ राख्नु भएको छ। अहिले पनि उहाँका कलम कहिले कविता, कहिले गजल, कहिले कथा त कहिले भजन लेख्न दगुरिरहन्छन्। तर न कलम थाकेको छ न त भद्रा।
3 कक्षामा मलाई भर्ना गरे। 3 पछि पद्म शमशेरले यहाँ दिल्ली बजारको घर दियो। भएपछि अनि 4 कक्षा, 3 कक्षा पास गरेर 4मा हामीहरू यहाँ सर्यौँ। अनि मेरा त्यो लोकबहादुर जज साहबकी आमा, मेरो ठुली आमा, आमाकी दिदी, रात दिन गर्ने, त्यसलाई विधवा आमाले अब खर्च दिएर पढाउनु सक्छ? छोरी मान्छे भएर पढ्नु खोज्ने, हामीले नपढे नि भइहाल्छ, यसलाई चाहिँ पढ्नुपर्ने भनेर मलाई रात दिन गाली गर्ने। अनि एउटा सूचना आयो, 3 वर्षमा, 5 वर्षमा म्याट्रिक, 5 वर्षमा म्याट्रिक, यो 5 वर्षमा म्याट्रिक गर्नेमा जानु पर्यो, नेपाल सरकारले छात्रवृत्ति दिने भनेर सूचना निकालेको लेखेर अनि बाजेलाई दिएँ। यो 5 वर्षमा म्याट्रिक हुनेमा जानु पर्यो, नेपाल सरकारले छात्रवृत्ति दिने रे। अनि गान्धीजीको साथमै चन्द्र शमशेरले महिनाको 20 रुपियाँ दाम दिएर उहाँ पुर्याउनु पठाएर छात्रवृत्ति 20 रुपियाँ दिएर र गान्धीजीको साथमा बसेर लुगा बुन्नु, धागो काट्नु सिकेर आउनु। हामीहरू 16 जनालाई लिएर गयो तुलसी मेहरजीले महाराष्ट्र वर्धा गान्धी महिला आश्रममा 5 वर्ष पढ्नु बाबु, बनिता भनेर, विनिता भनेर कोर्स पढ्यौँ। अनि योग्यता पनि ग्रेजुएट तकको थियो सबै, हिन्दीमा, अङ्ग्रेजी चाहिँ थिएन। कहिलेकाहीँ त्यो पल्लो घरको नाति हाँस्छ, म आफै पनि हाँसेर बस्छु, ऊ खुतुतुतुतु हाँस्छ, म पनि हाँस्छु। खुसी भनेको चिजहरू कोही बनाएर बन्ने चिज पनि होइन, देखाएर देखाउने चिज पनि होइन। खुसी भनेको चिज आफैले महसुस गर्ने चिजहरू हो। सन्तोषी सदा सुखी भन्छ, सन्तोष पनि लिनु पर्यो। जन्मदेखि आजसम्म भोग्न भोगेकी छु, अनेकौँ कर्ममा आफूलाई घोटेकी छु, कहिले सुख कहिले दुःख पाउन पाएकी छु, योजनामा यसरी अनुभव गराएकी छु, यो जन्ममा यसरी अनुभव गराएकी छु। 8 दशक यो जीवन हिँडाएँ, 8 दशक यो जीवन हिँडाएँ, अनेक कर्म जीवनलाई भोगाएँ, गर्नसम्म कर्म गर्दा घिसाउन घिसाएँ, आज 9वां शताब्दी भेट्न आएँ, आज 9वां शताब्दी भेट्न आएँ। यसरी सङ्घर्ष गरी यहाँसम्म आएँ। बाल किशोर युवा वृद्ध कालमा आएँ। मान्छेको जीवन के हो आज थाहा पाएँ।
श्रीमानको कमाई छोराछोरीलाई पढाउन लेखाउन पर्याप्त नहुने भएपछि इन्दिराले आजभन्दा करिब 5 दशक अघि 1 मिटर कपडाबाट शिशु पोसाक सिलाएर सुरु गर्नुभयो आफ्नो उद्यमशीलताको यात्रा। एक साधारण गृहिणीले घर खर्च जुटाउन गरेको यो प्रयास त्यसबेलाको समाजमा विद्रोहको झिल्को समान भयो। छोरी मान्छेले गर्न नहुने भनिएको काम गरेकोमा इन्दिरामाथि तीखा प्रश्न र अर्थहीन आरोपका बाण प्रहार भए। तर त्यसले इन्दिरालाई खासै फरक पारेन। बरु आफू जस्तै अन्य गृहिणीलाई समाजले कोरिदिएको लक्ष्मण रेखाबाट बाहिर निकालेर आत्मनिर्भर बनाउने संकल्पको बीजारोपण गराइदियो। बस त्यो सानो झिल्को 2032 सालमा राँकोमा परिणत भयो, जब इन्दिराले गृहिणीका निमित्त आय आर्जनको बाटो बनाउँदै नेपाल गृहिणी उद्योग स्थापना गर्नुभयो। स्थापना भएको दिनदेखि आजसम्ममा उहाँले करिब 10,000 गृहिणीलाई लुगा सिलाउने, बुन्ने, अचार बनाउने लगायत विभिन्न सिपमूलक प्रशिक्षण मार्फत आत्मनिर्भर बनाउनु भएको छ।
नेपालमा शिशुको पोसाक लगायत शिशुलाई आवश्यक सम्पूर्ण प्रकारका हातले निर्मित कपडा उत्पादन गर्ने पहिलो उद्योग सम्भवतः यही हो। नाम परिवर्तन भएर आड तयारी पोसाक भए पनि उद्योगको आत्मा अझै पनि उही छ, इन्दिरा जस्तै सदाबहार। छोराछोरीलाई सक्षम बनाउन समाजको अदृश्य बन्धनलाई नाघ्दै इन्दिराले सुरु गरेको यस उद्यमले उहाँ स्वयंलाई आत्मनिर्भर बनायो। अहिले छोराहरू टाढिए तर उद्यमले नै उहाँको जीवन धानिरहेको छ। इन्दिराको एक्लो जीवनको सहयात्री भइदिएको छ उहाँको व्यवसाय। उहाँलाई केही गर्नुपर्छ, केही बन्नुपर्छ भनेर किताबका ठेली र विदेशका डलर खाएर दिइने तालिमले होइन, जीवनले सिकायो। जीवनलाई कपास जस्तै हल्का गरी बाँच्ने र त्यसै गरी स्वतन्त्र भई उड्ने इन्दिराको जीवन साँच्चै प्रेरणादायी छ।
20 वर्ष 6 महिनामा 4वटा बच्चा भइसके, हेर्नुहोस् है। अब त्यो हुर्किएपछि एसएलसी पास गरेपछि आफूले पढ्न नपाएको पीडा त थियो नि। श्रीमानको तलब उति बेला थर्ड क्लास अफिसरको 500 आउँथ्यो। अब 500 रुपियाँले घर पालेर छोरछोरीलाई उच्च शिक्षा दिन सकिएन। त्यति बेला त पढाइ सस्तो थियो, जति क्लास त्यति 1 रुपियाँ तिर्नु पर्थ्यो पद्मोदयमा, पद्मकन्यामा, त्यसरी पढाएको हो है। अनि नपुगेपछि म के गरौँ त भनेर यही बच्चाको एक जोर लुगा सिउन जाने थियो, जुरुक्क उठेर कपडा किनेर लिएर आएर सिएर बेच्न लगेको बजारमा 25 रुपियाँ आयो बा, 12 रुपियाँ खर्च गर्दा त ओहो यसो गरे पनि हुँदो रहेछ। अब नोकरी गर्न जाउँ भने दिँदैनन्, यसो गऱ्यो भने पैसा आउँदो रहेछ, अब छोरछोरी पढाउन सकिन्छ भनेर लागेको हो। अनि लाग्दा लाग्दै के सोच आयो भन्नु होला भने अब यस्तो निम्न मध्यमवर्गीय परिवारको महिलाहरू त अहिले पनि हुनुहुन्छ नि त। एउटा श्रीमानले लगेर कमाइले नपुग्ने, श्रमिक पो बाहिर श्रम गर्न निस्कन्छ नि त। हाम्रो यो निम्न मध्यमवर्गीयहरूको महिला त निस्किन पाउँदैन। मेरो लक्षित समूह भनेको 32 सालदेखि उहाँहरू नै हो। सासू ससुराहरू अरू समाज सबै विरोध गर्थे नि। मेरो घरमा चामल छैन भने तिनीहरूले कसौलीमा चामल ल्याएर हाल्थे त? मेरो प्रश्न थियो। आफूले हिँड्ने बाटो हो, आफै हिँड्ने हो नि, अर्काले हिँड्न दिँदैन बा। सद्विचार गर्दै गयौँ भने हामी भगवान् भयौँ, कुविचार गर्दै गयौँ भने हामी दानव भएनौँ त। हामीमै छ नि त्यो दुइटै चिज, दिन रात भगवान्ले देखाइदिएकै छ नि त, प्रकृतिले हामीलाई देखाएको छैन त। मैले जीवनलाई हलुकोसँग जिउने र गह्रौँसँग जिउने त्यही तरिका सोचेको छु। किन त सद्विचार गर्दै गयो भने हलुको भयो, कुविचार गर्दै गयो भने त्यसमा त कुभावना गाभिँदै गएपछि त चित्तै गयो नि त। मैले त्यसरी।
जिन्दगीमा जहिले पनि हाँस्न सिक साथी, जिन्दगीमा जहिले पनि हाँस्न सिक साथी, दुःखसँग हात मिलाई, दुःखसँग हात मिलाई बाँच्न सिक साथी, हाँस्न सिक साथी, बाँच्न सिक साथी।
13 वर्षको उमेरमा आफूभन्दा दोब्बर उमेरको मानिससँग विवाह हुनु, श्रीमानको अरू युवतीसँग सम्बन्ध हुनु, सानै उमेरमा छोरीहरू जन्मिनु, वैवाहिक जीवनमा तालमेल नमिल्नु, लक्ष्मीको सुरुवाती जीवन यस्तै भुमरीमा अल्झियो। त्यसो त तत्कालीन समयका अधिकांश महिलाहरूको कथा हो यो। फरक यति छ, लक्ष्मीले अन्य महिला जस्तो नियतिको अगाडि घुँडा टेकेर जे छ त्यसमा चित्त बुझाउनु भएन। आफ्नो जीवन परिवर्तन गर्न आफै लड्नुभयो। श्रीमानसँग छुट्टिनुभयो। छोरीहरूको पालन पोषणको जिम्मा आफै उठाउनुभयो।
विदेशीका घरमा खाना बनाउने, सरसफाई गर्ने लगायतका कामहरू सानो ठुलो नभनी गर्नुभयो। अभावै अभावको पहाडले थिचेपछि बल्ल सुरु भयो उहाँको उद्यमशीलताको यात्रा। आफै टेम्पो कुदाउँदै उहाँले 5 वटासम्म टेम्पो किन्नुभयो। टेम्पो व्यवसायबाट बिस्तारै उक्सिँदै गएको जीवनस्तरलाई लक्ष्मी काष्ठ उद्योगले थप मद्दत पुर्यायो। हस्तकलाका सामानहरू निर्माण गर्ने उहाँको उद्योगमा पछि जनावरको हाड, सिङ र काठबाट बटन अर्थात् टाँक पनि उत्पादन हुन थाल्यो। आफ्नो उद्योगमा बनेका टाँकहरू Polo, Ralph Lauren, Frank Brothers लगायतका विश्वमै लोकप्रिय ब्रान्डहरूले प्रयोग गरेको दाबी गर्नुहुन्छ लक्ष्मी। करिब 7000 प्रकारका टाँकहरू उत्पादन भएका छन् यस उद्योगबाट। 4000 भन्दा बढी जनशक्तिलाई रोजगारी दिइसक्नु भएको छ लक्ष्मीले अहिलेसम्म। त्यसैले एसियाकै पहिलो महिला टेम्पो चालक भनेर चिनिने लक्ष्मी शर्मालाई the button lady भनेर पनि चिनिन्छ। यो सफलतासम्म पुग्न चुनौतीका धेरै सिँढीहरू पार गर्नुभएको छ लक्ष्मीले। चाहे टेम्पो कुदाउँदा पुरुषहरूसँग जुध्नु परेको क्षण होस् या उद्योग सञ्चालन गर्दा झेल्नु परेका मुद्दा मामिला, सबै कठिनाईलाई हाँसी हाँसी फाँसीसम्म पुर्याउनु भएको छ उहाँले। 70 वर्षको उमेरमा पनि लक्ष्मीलाई पटक्कै फुर्सद छैन। बिहानै उठ्नु, नुहाई धुवाई पूजापाठ सकेर उद्योगमा के कस्तो काम चलिरहेको छ भनेर निरीक्षण गर्नु, विभिन्न सङ्घ संस्थाको कार्यक्रममा निम्तो आउँछ त्यहाँ पुग्नु, गेस्ट लेक्चरका रूपमा पनि बोलाउँछन् विभिन्न शैक्षिक संस्थानहरूले, आफ्नो अनुभव बाँड्न त्यहाँ पनि पुग्नु, म्युजियम र लाइब्रेरी निर्माणाधीन अवस्थामा छन् त्यसको प्रक्रिया पुरा गर्नु भ्याइ न भ्याइ छ उहाँलाई। तर यही अस्तव्यस्ततामा खुसी पाउने लक्ष्मीले कहिल्यै अल्छी गर्न जान्नु भएन। बसेर खान कहिल्यै मन लागेन उहाँलाई। उमेर सँगसँगै उहाँका रहरहरू झन थपिँदै गएका छन्। सपनाको आयाम झन फैलिँदै गएको छ। आफ्ना सबै उत्पादनहरूलाई सङ्ग्रहालय बनाएर राख्ने लक्ष्य छ उहाँको। अन्तिम सास लिनुअघि अझै केही पुस्तक लेख्न मन छ, केही गीत गुनगुनाउन मन छ।
गाईगोठमा जन्मियो, नामाकरण भएन। 6 वर्षको उमेरमा चाहिँ म चाहिँ रोयल प्यालेसमा गएर चाहिँ मैले काम गर्न सुरु गरेँ। 6 देखिको 11 सम्मको मेरो great experience, hell and the heaven दुइटै। हेल भनेको सिक्नु पर्दाखेरि गाह्रो हुने र हेभन भने सिकिसकेपछि एभ्रीबडी चाहिँ ताली मान्ने। 27-28 वर्ष मेरो चाहिँ तिनवटा बच्चा भयो। तिनवटा बच्चा भएपछि अब श्रीमानसँग छुट्टिएर बसियो। श्रीमानसँग छुटेर बसेपछिको मेरो विदेशीको घरमा त पहिलादेखिको यात्रा त्यही हो मेरो। श्रीमान जेठी छोरी पाएर 6 महिनादेखिको मैले काम गर्न सुरु गरेको। खास गरेर म टेम्पो किनेर ड्राइभर बन्छु भनेर त मैले टेम्पो त किनिनँ, ड्राइभर राखेर व्यवसाय गर्छु भनेर त मैले गरेँ। त्यसले गर्दा पैसा नभएर पनि मैले साइल्यामासँग चाहिँ 10,000 रुपियाँ दाम सापट्टि मागेर पहिला सुरुमा 9 नम्बर टेम्पो किनेँ। जब यो दुनियाँ कस्तो छ भने अब 9 नम्बर टेम्पो मैले चलाएँ, चलाउँदाखेरि के भइदियो त भन्दाखेरि त्यो बनाउनुलाई म ग्यारेज जाँदा जाँदा पनि मान्छेहरू जस्तो ड्राइभरको पीडितहरू, ड्राइभर पीडितहरू धेरै धेरै निस्के त्यो बखतमा। 6 सालको जन्म, अहिले 71 वर्ष भयो र यस I'm quite active र अहिले पनि डिजाइन गर्ने, थट गर्ने, अब अहिले पनि नयाँ नयाँ सोचहरू आइरहेछ, नयाँ नयाँ कामहरू गर्ने कि त भनेर टिमवर्कलाई कुरा गरिराखेको छु मैले।
Sometime yes, it's यो हामीले किन पानीले आफूले आफूले बाटो खोल्छ अरे के। हामी उद्योगपति भनेको चाहिँ पानीहरू, पानी हो। पानीले ध्वस्तै पनि बनाउँछ, पानीले खान नपाएर मान्छे पनि मर्छ, पानीले आफ्नो बाटो आफैले खोल्छ। त्यसले गर्दा उद्योगपतिहरूको चाहिँ एउटा सोच, नयाँ ढङ्ग, नयाँ सोच, नयाँ थिङ्क, नयाँ किसिमबाट चाहिँ माथि लिएर आउने भन्ने चाहिँ यो चाहिँ मेरोमा चाहिँ यही मात्रै छ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।